पत्रकार उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी छथर अनलाइन महेन्द्र मालिमज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र आसन अन्य सम्पूर्ण उपस्थित कृषक, कृषि उद्यमी लगायत सबै र फुलको सम्भावना के छ भन्ने हिसाबले यो फुलको बजार विस्तार गर्नको लागि तपाईँ हामी नै लाग्नुपर्छ र हामी चाहिँ बजार खोजिरहेको हुन्छौँ र विदेशीहरूले चाहिँ हामीलाई बजार बनाइरहेको हुन्छौँ। यो अवस्था भइरहेको हुनाले यो फुल चाहिँ कसरी बजार गर्ने भन्ने हिसाब किताबले मैले यो खोजेर चाहिँ हामीले लिएर आयौँ होइन। यसको लागि चाहिँ यस तेखिमी कृषि परामर्श संस्थाका कृषि प्राविधिक सामाजिक परिचालक हेमलता ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ नि यो हाम्रा प्रमुख तपाईँको
मेयर साहब।
ल ताली बजाएर यो फुलको बजार चाहिँ लालिगुराँस नगरपालिकामा पनि धेरै सम्भावना छ है भन्नु।
यता कार्यक्रम छिर्नु त संसारै उकालो अहिले जाउँ न त, गाडी ल्याएको छ कि। यता कार्यक्रममा छिर्नु त संसारैमा देख्छ नि। यता त कार्यक्रम वडा छिर्नु न, फर्किनु।
अध्यक्ष
होइन बुढा, सँगै ल्याएको नि।
मेरो त अर्को समय कार्यक्रम छ। म सरासर एकैचोटि अब मन्तव्यमा लिएर जान चाहेँ। सर्वप्रथम
कृषि क्षेत्रमा अर्गानिक कृषि उत्पादन पकेट क्षेत्र बनाउनको लागि चाहिँ हाम्रो भाग्यले यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण उपस्थिति, सम्पूर्ण मान्यजनहरूसँग सहभागी भएर छलफल गर्न पाएका छौँ र आउँदो दिनहरूमा पनि लालिगुराँस नगरपालिकाले पनि यो अर्गानिक कृषि पकेट क्षेत्रलाई चाहिँ निरन्तरता दियोस् भन्ने आशा राखेको छु मैले होइन। यहाँहरू सबैजना उपस्थितले पनि राख्नुभएको छ होला भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु।
धेरै धेरै धन्यवाद शान्तिला आचार्यज्यूलाई। यसपछि अब यो मन्तव्य धेरै लामो बनाउनुभन्दा पनि सिधै फटाफट अगाडि बढाउँदै सबै यो तेह्रथुममा जो पत्रकारिता गरिराख्नु भएको छ सबै हुनको लागि कान्तिपुर दैनिकका पत्रकार चन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख अर्जुन महाबनज्यू, त्यस्तै उपप्रमुख शिला पोखरेलज्यू, दसमा आसीन धनकुटा पत्रकार महासङ्घका पूर्व अध्यक्ष पत्रकार साथीहरू तथा सम्पूर्ण कृषक पाठशाला 3 महिनासम्म रहेर खेतबारीमा प्राविधिकसँग रहेर सँगै संलग्न हुने कृषक यो लालिगुराँस नगरपालिकाको सहयोगमा कृषक पाठशाला तालिम जुन विषादीरहित तरकारी वातावरण बनाउने, तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने जुन तालिम प्राप्त गर्नुभयो, यो अवसर लालिगुराँस नगरपालिकाले यहाँहरूलाई जुटाइदियो। विज्ञको रूपमा चाहिँ हाम्रो जीवन सर आउनुभयो। सबभन्दा पहिला मैले मेयर साहबलाई कुराकानी हुँदाखेरि बिर्सिनु होला, जीवन सरको नम्बर उपलब्ध गराइदिने मान्छे मेयर साहबलाई मै हो। मेयर साहबले पनि बिर्सिनु होला, जीवन सरलाई थाहा छ छैन। पहिलो पटक मैले मेयर साहबलाई नम्बर दिएको, जीवन सर यस्तो मान्छे हुनुहुन्छ उता धनकुटातिर भनेर पहिला खबर हुँदाखेरि मेयर सरले चासो राख्दाखेरि म उपलब्ध गराइदिने मान्छे म हुँ, बिर्सिनु भएको छैन भने। यो अवसर लालिगुराँस नगरपालिकाले अन्य क्षेत्रमा अब हाम्रो विषादीलाई कसरी नियन्त्रण गर्ने, विषादीरहित उत्पादन कसरी बजारमा पठाउने, त्यसले चाहिँ मानव स्वास्थ्यमा प्रकृतिमा कसरी हानि गर्छ भन्ने कुरा यहाँले सिकिसक्नु होला। त्यस्तै मैले पनि यहाँ मौरीको तालिम चलाइरहेको छु। हिजो मात्रै हामीले विषादीले पार्ने असरको विषयमा हिजो हामीले यहाँ छलफल गऱ्यौँ, आज त्यसको पनि समापन गर्नु छ। त्यसले गर्दा मौरी पालन तालिममा समेत यो तालिमले गर्दाखेरि ठुलो ठुलो सहयोग पुगेको छ मौरी पालक किसानहरूलाई भन्ने मैले चाहिँ बुझेको छु। यहाँ शत्रु किराहरू चाहिँ तपाईँहरूले सिक्नुभएको होला, शत्रु किराहरू चाहिँ मित्र किराहरू चाहिँ बाली नालीमा पालेर शत्रु किराहरू चाहिँ मार्ने विधि तपाईँहरूले सिक्नुभएको होला। तपाईँहरू तालिममा प्रत्यक्ष संलग्न भएर लामो समयदेखि हुनुहुन्छ। यसले विषादीरहित उत्पादन बजारसम्म पठाउन उत्पादन गर्नका लागि तपाईँहरूले ठुलो सहयोग गरिरहेको छ। यो अवसर जुटाइदिने लालिगुराँस नगरपालिकाप्रति म पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूले 3 महिनासम्म यो प्राविधिक ज्ञान दिनुभयो।
विज्ञको रूपमा आएर जीवन सरलाई धेरै धेरै धन्यवाद दिँदै, धेरै कुरा त प्राविधिक मान्छे म पनि होइन, उहाँहरूको अगाडि यो प्राविधिक कुरा गऱ्यो भने भरे अप्ठ्यारो हुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जुन अवसर जुटाइदियो, फेरि पनि आगामी दिनमा योभन्दा राम्रा कार्यक्रमहरू चाहिँ कृषि क्षेत्रलाई लक्षित गरेर मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, वडा सचिव हुनुहुन्छ, उहाँहरूले फेरि आगामी कार्यक्रमहरू बनाउँदाखेरि कृषि क्षेत्रलाई हाम्रो लालिगुराँस नगरपालिकाले अर्ग्यानिक उत्पादनमा कसरी जोड्न सकिन्छ भन्ने खालको चाहिँ योजनाहरू कसरी बनाउन सकिन्छ उहाँहरूले त्यसतर्फ ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले आग्रह गरेँ। र हामीले चाहिँ पर अब उहाँहरूले सुझावको रूपमा पनि यहाँ राख्नुभएको रहेछ, मैले अघि हेरेँ बसन्तपुर या चाहिँ हाम्रो चाहिँ लालिगुराँस नगरपालिका प्रवेश गर्ने बित्तिकै अर्ग्यानिक उत्पादन क्षेत्र हामी छिर्दैछौँ भनेर होर्डिङ बोर्ड राख्नु पऱ्यो। यहाँको उत्पादन बाहिर जाने बित्तिकै अर्ग्यानिक छ, विषादीरहित छ भन्ने कुरा चाहिँ उपभोक्तादेखि चाहिँ बजारका व्यापारीसम्मले थाहा पाउने चाहिँ हाम्रो उत्पादन हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसले ठुलो फाइदा पुर्याउँछ भन्ने भनाइराख्न चाहन्छु। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
एकदमै लालिगुराँस नगरपालिकाको लागि चाहिँ महत्त्वपूर्ण मन्तव्य व्यक्त गर्नुभएको छ। र खास गरी थोरै कुरा मैले यहाँ यो अर्ग्यानिक भनेर पूर्ण अर्ग्यानिक बनाउनको लागि चाहिँ निकै समय लाग्छ, समय खर्चिनुपर्छ। र अहिले पत्रकारहरूको हामी त्यहाँबाट चाहिँ पत्रकारहरू केही पत्रकार आउनु भएको छ, उहाँहरू सबैबाट र उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ धनकुटा पत्रकार महासङ्घ धनकुटा शाखाको। अनि उहाँले चाहिँ यो धनकुटाको बारेमा पनि धनकुटामा भइरहेको गतिविधि र त्यसपछि अब यहाँको लालिगुराँस नगरपालिकाले गरिरहेको कामको।
मुलुकको रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा धेरै स्थानीय तहहरूबाट कृषि फोकस भएर बजेटहरू विनियोजन भएका छैन। राष्ट्रिय बजेटै कृषिमा न्यून छ। यो कुराहरू हामी ख्याल गरिरहेका छौँ र योतर्फ हामी सञ्चारकर्मीहरूले पनि कलम चलाउने प्रयासहरू गरिरहेछौँ। यही सन्दर्भमा धनकुटा नगरपालिका र लालिगुराँस नगरपालिकालाई पनि हामीले सरस्वती हेरौँ न त भन्ने कुरा गर्दाखेरि यहाँ कृषि क्षेत्रमा यहाँको नगर प्रमुखज्यूले केही कुराहरूलाई चाहिँ फोकस गर्नुभएको रहेछ। यसमा मलाई अत्यन्त खुसी लागेको छ। त्यस्तै धनकुटा नगरपालिकाले पनि कृषि क्षेत्रलाई केही न केही फोकस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोच बनाएको छ। धनकुटा नगरपालिका धनकुटा जिल्ला सुन्तलाको लागि चाहिँ एसियाको, दक्षिण एसियाको सबैभन्दा उत्कृष्ट सुन्तला उत्पादन गर्ने ठाउँ भनेर चाहिँ ख्याति पनि कमायो। अनि त्यो सुन्तलाहरू मर्दै गर्दाखेरि हाम्रो जीवन सर खै कताबाट 76औं जिल्ला घुमिसकेर चाहिँ धनकुटा लखर लखर आइपुग्नु भएछ। अनि जीवन सरको अभियान के थियो हामीलाई थाहा छैन। हिमाल खबर पत्रिकामा कहिलेकाहीँ पढ्न पाउँथ्यौँ, उहाँ पत्रकार होला भन्दै थियौँ हामी। उहाँले 76 जिल्ला घुमिसकेर आइपुग्दा, 77 जिल्ला त्यति बेलाको 75 भनौँ होइन, यो जिल्लाहरू घुमिसकेर आइपुग्दाखेरि धनकुटामा लागेको ठुलो घाउको मलमपट्टि गर्न सुरुवाती गर्नुभयो। उहाँसँग हामी सञ्चारकर्मीहरूले धेरै छलफल गऱ्यौँ। उहाँ कृषि कार्यालयमा जाने अथवा त्यहाँको जनप्रतिनिधिसँग जाने अथवा नेतृत्वसँग जाने भन्दा पनि हामीसँग चाहिँ छलफलमा रहनुभयो र हामीले उहाँलाई कृषिको अभियन्ता भन्न रुचाएनौँ, कृषि विज्ञको रूपमा नै हो। किनभने उहाँले धेरै हावापानीको अध्ययन गर्नुभयो, धेरै माटोको अध्ययन गर्नुभयो, तर धेरै अन्नबालीहरूको अध्ययन गर्नुभयो र त्यो अन्तर्गत धनकुटामा मर्दै गरेको सुन्तलाहरूलाई अब के गर्ने त, किसानहरूको जुन सुन्तलाको आम्दानी लिने एउटा थियो, वार्षिक रूपमा चाहिँ हामी 2-4 लाखदेखि लिएर 20 लाख 25 लाखसम्म आम्दानी लिन्थ्यौँ। सुन्तलाको बोटहरू झमझम मर्न थालिसकेपछि अब के गर्न सकिन्छ भन्ने हामीलाई एकदम ठुलो पीडा थियो। धनकुटेलीहरूको पीडामा चाहिँ उहाँले के गर्नुभयो भने यो एभोकाडो भन्ने फल यहाँ आइपुगेको छ कि छैन मलाई थाहा छैन, घिउ फल पनि भन्छौँ हामी, र त्यो फल चाहिँ अब धनकुटामा सुरुवात गर्नुपर्छ।
आएको छ।
केही बोटहरूमा फलिसकेका थिए तर यसको बजारको ग्यारेन्टी थिएन, मान्छेले खानु जानेको थिएन। अहिले पनि हामीले पहिलोपटक खायौँ भनेदेखि त्यसको स्वादै हामीलाई थाहा हुन्न, कसरी खाने होला भन्ने थियो। जीवन सर धनकुटामा एभोकाडोको हिरो भएर आइदिनु भयो। उहाँ लखर लखर आएको मान्छेले अहिले हामी उहाँलाई चाहिँ किसानहरूको गुरुको रूपमा चाहिँ लिएका छौँ। हुन त उहाँलाई अरू क्षेत्रमा पनि विज्ञता छ, तर हामीले विशेष चाहिँ उहाँलाई एभोकाडो फोकस गऱ्यौँ। धनकुटालाई प्रादेशिक राजधानी बनाउन सकेनौँ मेयर साहब, एभोकाडोको राजधानी बनाएर छोडेका छौँ होइन, र त्यही अनुसार एभोकाडोको खेती गरेका छौँ। नगरपालिकाले 7000 बिरुवाहरू स्थापना आफैले नर्सरी स्थापना गरेर वितरण गरेका छौँ भने यो वर्ष हामी 1 लाख बिरुवा चाहिँ धनकुटा नगरपालिका क्षेत्रमा मात्रै रोप्ने योजनामा पनि छौँ। किसानहरूले त्यही अनुसार चाहिँ एभोकाडोको बिरुवा उत्पादन गरेका छौँ। अर्को ड्रागन फल पनि ल्याउनु भएको छ उहाँले। उहाँ एउटा अभियन्ता हो, उहाँ यहाँ छिर्नु भएछ। नगर प्रमुखले उहाँलाई चाहिँ जुन तरिकाले बोलाउनु भएको छ, यहाँका कृषकहरूको उन्नतिका निमित्त उहाँको ज्ञान, उहाँको सिप, त्यो चाहिँ प्राविधिक ज्ञान र सिप चाहिँ यहाँहरूले लिनुहोला। म त त्यही भन्न चाहन्छु र जीवन सरलाई धन्यवाद दिन चाहन्छु। जीवन सर यहाँदेखि पश्चिमी स्याङ्जा बागलुङ क्षेत्रमा पनि पुगेर एभोकाडोको बारेमा कुराकानी गर्नुभयो। अहिले हामी धनकुटाले बिरुवा धान्नै सकेका छैनौँ। पश्चिमतिर खालि सिन्धुली, कास्की, बागलुङ यो क्षेत्रहरूमा चाहिँ एभोकाडोको बिरुवाको डिमान्ड भएको छ। तर मौसमी हिसाबले के छ, प्राविधिक ज्ञान हामीलाई त्यति धेरै थाहा हुन्न, सरलाई नै थाहा होला। धनकुटामा उत्पादन भएको एभोकाडो सायदै नेपालका कुनै पनि जिल्लामा उत्पादन भएको एभोकाडोभन्दा भिन्न, स्वादिलो, मिठो, गुणस्तरीय छ भन्ने कुराहरू चाहिँ काठमाडौँका तारे होटलहरूले भन्न थालेका छन्।
पिएच, यो पिएच भनेको चाहिँ पावर अफ हाइड्रोजन भन्दो रहेछ, अनि माटोमा हुने त्यो पिएचको मान, त्यसपछि त्यो समुद्र सतहदेखि हुनुपर्ने उचाइ, हावापानी, त्यो धनकुटा चाहिँ लगभग धेरैसो भागहरू चाहिँ पूर्व दक्षिण फर्केको अवस्था छ। त्यस्तो अवस्थामा फलेको एभोकाडो चाहिँ एकदमै मिठो र विदेशतिर फलेको एभोकाडोमा पानीको मात्रा बढी हुने, यो धनकुटामा फलेको एभोकाडो चाहिँ पानीको मात्रा कम हुने भएकोले मिठो छ। यो सबैले अझ 10 गुणा बढी चाहिँ स्वादिलो छ विदेशीभन्दा। यसले गर्दाखेरि र धनकुटा जस्तै हावापानी भएको ठाउँहरू नेपालका थुप्रै, यो तेह्रथुम पनि लगभग धनकुटाको हावापानीसँग मिल्छ, तेह्रथुम मिल्छ, यो हाम्रो छ लालिगुराँस नगरपालिका पनि मिल्छ। यो सबै मिल्ने भएको हिसाबले हामीले फलाएको एभोकाडो चाहिँ भोलि संसारका धेरै मुलुकहरू, विकसित मुलुकहरूले माग गर्न सक्छन् भन्ने छ। र अर्को गण्डकी प्रदेशमा संयोगले म त्यहाँ सामाजिक विकास मन्त्रालयले आयोजना गरेको एउटा तालिममा पुगेको थिएँ र त्यो तालिमले गर्दाखेरि अहिले लगभग 30 करोड पर्ने मेसिन, यो एभोकाडो प्रोसेसिङ गर्नको लागि एउटा मेसिन पनि ल्याउने भन्ने हिसाबमा अगाडि बढेको छ, जसको फाइदा चाहिँ हामीले पनि लिन सक्छौँ। एभोकाडो चाहिँ हामीले आँखा चिम्लेर खेती गर्दा हुन्छ भन्ने भनिराख्दै अब फेरि मन्तव्यलाई म अगाडि बढाउन चाहेँ। यसै गरी आजको।
तेह्रथुम जिल्लाका पत्रकारज्यूहरू लगायत सम्पूर्ण कृषक 12 हप्ते चाहिँ कृषक पाठशालामा संलग्न भई यो तेखिमे कृषि फर्म अन्तर्गत प्राविधिक सपोर्टमा र लालिगुराँस नगरपालिकाको आर्थिक सहयोगमा सहभागी हुनुहुने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, साथै हेमलता सिस्टर, यो वास्तवमा म पनि एउटा किसान हुँ र मैले पनि एउटा किसानको चाहिँ नेतृत्व गरेँ र अहिलेसम्म मैले दिनरात खटेर एउटा यो सिंहदेवी चिया उत्पादक सहकारी संस्थाको एउटा अध्यक्षको भूमिका निर्वाह गरेको छु। र जसरी यो तेखिमे कृषि परामर्श सेवा फर्मले कृषि क्षेत्रमा एउटा मिहिनेतका स्वरूप र उत्पादन र अर्ग्यानिक खेती सम्बन्धी जोड दिँदै आउनु भएको छ, यसलाई स्वागत गर्दै लालिगुराँस नगरपालिकाले आर्थिक सहयोग गर्नुभएको छ र यसले मलाई लाग्छ र हामी नेपाल कृषि प्रधान देश भएको सर्वविदितै छ र हो पनि, र हामी कृषि पेसा नै दिनरात खटिरहेका छौँ। त्यही सन्दर्भमा एउटा नमुना जैविक तथा अर्ग्यानिक खेतीको अब सुरुवात गर्नुपर्छ भन्ने यस कृषक पाठशालाले चाहिँ यहाँका किसानहरूलाई सचेत गराएको छ भन्ने मलाई लागेको छ। र सँगसँगै योभन्दा अगाडि यो सिंहदेवी चिया उत्पादक सहकारीले चिया उत्पादन गरिने 300 भन्दा बेसी किसानहरूमध्ये 163 जना किसानको चाहिँ अर्ग्यानिक प्रमाणीकरण हामीले गरिसकेका छौँ। र यो चिया खेती सँगसँगै अन्य बालीमा पनि अर्ग्यानिक हुँदाखेरि हामीलाई निश्चय नै चिया खेतीमा पनि एउटा चाहिँ टेवा पुग्छ र पुग्नेछ भन्ने हामीले यो सहकारी संस्थाले लिएको छ। त्यसै सन्दर्भमा मेयर साहब यही हुनुहुन्छ। उहाँले अब हाम्रो लालिगुराँस भित्र चाहिँ कसरी कृषि क्षेत्रमा अगाडि बढाउने र अर्ग्यानिक खेतीलाई प्रोत्साहन गर्ने र यहाँका अर्ग्यानिक चाहिँ उत्पादन वस्तुलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा कसरी बजारमा पुर्याउने भन्ने खालको भूमिका र एउटा चाहिँ अभिभावकको निर्वाह गरिदिनु हुनेछ भन्ने हामी किसानहरूले ठानेका छौँ। त्यही सन्दर्भमा मैले एउटा के पनि जोड्न खोजेँ भने हामी अर्ग्यानिक अर्थोडक्स टी उत्पादन गर्छौँ र यो चिया विश्वका विभिन्न देशहरूमा बिक्री हुन्छ र यो चिया अर्थोडक्स चिया भनेको सिटिसी जस्तो होइन। यो अर्थोडक्स चिया भनेको जब हामी किसानहरूले उत्पादन गर्छौँ, मुना उत्पादन गर्छौँ, त्यो मुनालाई जस्ताको तस्तै हामी प्रशोधन गर्छौँ र त्यो चियालाई बनाएर पिउँदाखेरि पनि त्यसको बनावट जुन बोटबाट टिपिन्छ त्यही स्वरूप हुनु नै र त्यस्तो बन्नु नै अर्थोडक्स टी भनिँदो रहेछ। त्यसैले यो चियालाई मैले एउटा निवेदन गर्न खोजेँ। उपमेयर मेयरजी यहाँ हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, यो हाम्रो वडाको वडा अध्यक्षजी हुनुहुन्न। त्यसैले मैले एउटा चियाको विषयमा मैले के सोच लिएको छु र मैले आज एउटा चाहिँ यो संजोगवश मेयर साहबसँग पनि एउटा चाहिँ यहाँ बस्ने चाहिँ अवसर मिल्यो। मलाई लाग्छ यो तेखिमे कृषि परामर्श सेवा फर्मले नै जुराए जस्तो लाग्छ।
नमस्कार।
यो हाम्रो स्थानीय तह लालिगुराँस नगरपालिकाभित्रमा हामीले यहाँ उत्पादन भएको चिज यहीँ चाहिँ प्रयोग गर्ने भन्ने खालको एउटा चाहिँ त्यो खालको एउटा चाहिँ क्रियाकलाप अथवा वातावरण भयो भने हामीले उत्पादन गरेको अर्थोडक्स टीलाई बाहिर बजार खोजिराख्नुपर्ने जरुरी म देख्दिनँ। त्यसैले जसरी हाम्रो सिटिसी भित्रिराखेको छ त्यसलाई चाहिँ एउटा चाहिँ त्यो सिटिसी चियालाई चाहिँ कसरी चाहिँ अब त्यसलाई बाइपास गर्ने अथवा हामी हाम्रो भित्र चाहिँ उत्पादन गरेको चियालाई अर्थात् कुनै पनि चिजलाई कसरी परिचालन गर्ने भन्ने एउटा चाहिँ भूमिका अब स्थानीय तह लालिगुराँस नगरपालिकाको हुनुपर्छ भन्ने एउटा चाहिँ मैले यो एउटा प्रस्ताव जस्तो मैले राखेको छु। यो विषयमा मैले मेयर साहबसँग परामर्श गरौँला। त्यही सन्दर्भमा मैले केही अब यहाँ टिपोटहरू टिपेको छु। जसरी एउटा सानो रकम चाहिँ लालिगुराँस नगरपालिकाबाट प्राप्त भयो होला र भएकै छ। अब लालिगुराँस नगरपालिका मध्ये 3वटा क्षेत्रमा यो कार्यक्रम भएको रहेछ र दुईटा क्षेत्रमा समापन भइसकेको र यो क्षेत्रमा आज समापन हुँदैछ। त्यस सन्दर्भमा अब यतिले मात्रै पुग्दैन। जस्तो कृषि अभियन्ता नै भन्नुपर्छ, जीवन सरले एउटा यहाँ चाहिँ कुनै एउटा बिरुवा रोपिदिने काम गरिदिनु भएको छ। त्यसले हामी हाम्रो यो 9 नम्बर वाडा 7 नम्बर वडाका कृषकहरूलाई समावेश गराएर उहाँका चाहिँ कृषि सम्बन्धी उहाँले चाहिँ लिनुभएका अर्थात् ज्ञान प्राप्त गर्नुभएका कुराहरूलाई यहाँ चाहिँ सिकाउनु भएको छ र एउटा चाहिँ डेमोको रूपमा चाहिँ देखाउनु भएको छ। र त्यही सन्दर्भमा अब फेरि पुनः यो बिरुवा रोपिया छ, यसलाई हुर्काउन र यसलाई फलाउनका निम्ति के गर्नुपर्छ? मेयर साहब यहीँ हुनुहुन्छ, कृषि अभियन्ता जीवन सर यहीँ हुनुहुन्छ। एउटा चाहिँ किसानलाई बिरुवा रोपिदिने र त्यसलाई फलाउने र कहाँ लाने भन्ने कुरा चाहिँ एउटा चाहिँ दिनुपर्छ भन्ने चाहिँ म यो कुरा राख्न चाहन्छु।
अब धेरै कुराहरू अघि आइसकेका छन्। अब यहाँ लामो भाषण भूषण भन्दा पनि हामीले यी कामहरू कार्यक्रम यसरी अब फुलमाला लाएर कार्यक्रम गरेर ताली बजाएर भन्दा पनि भोलिको दिनमा तपाईँ हामीले यी कामहरूलाई चाहिँ तपाईँ हामी आफ्नो ठाउँबाट लागेर यसलाई चाहिँ अब कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अब हामी लाग्नुपर्छ होला जस्तो लाग्छ। र जुन तपाईँहरूले 12 हप्तासम्म आफ्नो अमूल्य समय चाहिँ खर्चेर अघि कुरा आइसकेको छ, विभिन्न अब कार्यक्रम सङ्घ संस्थाहरूले कार्यक्रम गर्दा अब तलब तालिम भत्ताहरूका कुराहरू आउँछन्। त्यो चाहिँ तपाईँहरूले सिप सिक्नुभएको छ। अब त्यो बेलाको अहिलेको चाहिँ अब दिनको 500 तालिमभन्दा यो सिप सिकेर चाहिँ हामीले अर्ग्यानिक उत्पादन गरेर चाहिँ भोलि त्यसलाई चाहिँ अब त्यो 500 भन्दा पनि त्यसको त्रिबल चौबल अब 10 डबल बढी चाहिँ हामीले अर्ग्यानिक उत्पादन गरेर आफ्नो स्वास्थ्य र अरूको स्वास्थ्यमा चाहिँ अब सुधार ल्याएर चाहिँ हामीले चाहिँ अब निरोगी बनेर चाहिँ अब मर्न त एक दिन सबै मरिन्छ, तर बाँचुन्जेल कसरी अलिक बढी निरोगी बनेर चाहिँ अब मर्न सकिन्छ भन्ने कुराको चिन्ताले चाहिँ तपाईँहरू अब त्यसपछि लाग्नुभएको छ। अब जुन अहिले यो कार्यक्रमको सुरुवातमा लालिगुराँस नगरपालिकाले आर्थिक व्यवस्थापन गरेको छ, अहिले लालिगुराँस नगरपालिकाको चाहिँ अब 3वटा चाहिँ अब समूहहरू बनेर चाहिँ व्यवस्थापन भएको छन्। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि हाम्रो लालिगुराँस नगरपालिकाको सुरुवात हो। तपाईँ हामी सबै लाग्यौँ भने अरू लालिगुराँस नगरपालिकाभरिलाई नै हामी चाहिँ अर्ग्यानिक बनाउन खोज्दैछौँ भने हामी सबै टोल, सबै वार्ड, सबै क्षेत्रमा चाहिँ हामी यो कार्यक्रम पुर्याउनको लागि लालिगुराँस नगरपालिकाको जनप्रतिनिधि वाडाको वाडा हैसियतले पनि र आफ्नो वार्डमा पनि, र अहिले त अब मेयर उपमेयर यहीँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुनेछ। र त्यसको लागि मेरो आफ्नो ठाउँबाट अब के कति सहयोग गर्नुपर्छ, तपाईँ हामीलाई चाहिँ अब अर्ग्यानिक चाहिँ अब उत्पादन गर्नको लागि चाहिँ अब त्यतातिर लाग्नुपर्छ। अब विभिन्न हामीले आफ्नो भूगोल र वातावरण ठाउँअनुसार चाहिँ कुन ठाउँमा कुन बाली लगाउँदा चाहिँ हुन्छ भन्ने कुराहरू अब यो क्षेत्रमा चाहिँ अघि विभिन्न यहाँ बालीहरूका कुरा आयो, त्यसमा बन्दा आलुहरू चाहिँ अब त्यो देखिएन होइन, ती पनि अब अर्ग्यानिकै हुनुपर्छ भन्ने कुराहरू अब ती कतिपय छुटेका नै हुन सक्छन्, कतिपय हामीले थप्ने कुराहरू पनि होलान्। अहिले विशेष तपाईँहरूले यही विषयमा चाहिँ अलिक जोड दिनु भएर चाहिँ यी कुराहरू लेखिएको हो कि भन्ने मलाई लागेको छ। र आगामी दिनमा अब हामीले चाहिँ अब जडीबुटी लाएर चाहिँ आफ्नो कुन ठाउँमा गर्ने, तरकारी बाली कुन ठाउँमा हुन्छ, अघि एभोकाडोको कुरा आयो, अलैँचीको कुरा आयो, चियाको कुरा आयो, भौगोलिक अवस्थाको आधारमा हामीले लालिगुराँस नगरपालिकामा कुन कुन बालीहरू लाउँदा त्यहाँको किसानहरूलाई चाहिँ अर्ग्यानिक लाउँदाखेरि चाहिँ अब तपाईँको त्यही अनुसारको दाम पनि आउँछ। तर अहिले हामी चाहिँ बढी विषादी प्रयोग गरिरहेका छौँ। हिजो हामीभन्दा अगाडिका पुस्ताहरू अर्ग्यानिक लाउनुहुन्थ्यो, अहिलेसम्म उहाँहरूको दाँतहरू पनि किराले खाएको पनि देखिँदैन, उहाँहरूको स्वास्थ्य अवस्था पनि लगभग 80-85 वर्षसम्म, हामी चाहिँ अब 20-22 30-35 वर्षभन्दा अझै दर्बिलो पनि हुनुहुन्छ, स्वस्थकर पनि हुनुहुन्छ। र अघि पनि कुरा आयो विभिन्न पशुपन्छी मौरीको तालिम हुँदैछ। अर्ग्यानिकले गर्दाखेरि हामीले पालेका पशुपन्छी मौरी बाख्रा कुखुरा गाई भैँसी लगायत सबै चाहिँ हामीले पालेका जनावर पशुपन्छीहरूलाई पनि अझै स्वस्थ हुने त्यतातिर अब फाइदा हुन्छ। र अब हामीले यो 10-20 वर्षसम्म अलि बढी विषादी प्रयोग गऱ्यौँ, अब हामी सबै नै लगभग चाहिँ अर्ग्यानिक चाहिँ हुनुपर्छ भनेर अहिले त अब नेपाल सरकारले पनि अर्ग्यानिक चाहिँ अब हुनुपर्छ भनेर रोकेको थियो, अब फेरि त्यो निर्णय गरेर फेरि पछि हटेको छ, त्यसमा हामी अलिकति चिन्तित पनि छौँ होइन। त्यतातिर पनि अब र हामीले आफ्नो ठाउँबाट चाहिँ हामीले लालिगुराँस नगरपालिकालाई कसरी चाहिँ अर्ग्यानिक क्षेत्र अर्ग्यानिक उत्पादन बनाउन सकिन्छ भन्नेतिर सबै लाग्नुपर्छ। र त्यसको लागि तपाईँ हामी सबै अब एउटा हातले मात्रै ताली बज्दैन, बोल्ने भन्दा पनि भोलि काम गरेर त्यतातिर तपाईँ हामी मेहनत गरेर त्यतातिर उन्मुख हुनुपर्छ भन्दै चाहिँ।
मैले अघि हाम्रो संस्थापकज्यूले यहाँ भनिसक्नु भएको छ, म यो सोल्माको मेगा कालीमाटी अनि लालिगुराँस नगरपालिका वडा नम्बर 5 को दागपा स्थित यो 3 महिने कृषक पाठशालाको चाहिँ कार्यक्रम समापनमा सहभागी हुन आफ्नो समयको बावजुदसँगै समय दिन सकेर त्यहाँको कार्यक्रममा समापनमा गएकी थिएँ। र आज पनि यहाँ ठुलो जमातमा तपाईहरूको माझमा उभिन पाउँदा धेरै खुसी लागेको छ। र हिजो अस्ति त्यो अवसरमा म पुगिरहँदाखेरि एकदमै कहाली लाग्दो खडेरीको अवस्थामा म पुग्न बाध्य भएँ। हामी जान त गाडीमै गएका थियौँ, बाटोमा धुलो लड्दै पड्दै भए पनि त्यहाँको किसान दाजुभाइहरूले एकदमै टाउकोमा हात लाएर विरक्ति लगाएर उहाँहरूको कुरा धेरै गुनासो हामीसँग पोख्नु भएको थियो। तर समय बिते बिते पछाडि पनि थोरै पानी आएर उहाँहरूलाई केही राहत भएको छ। उहाँहरूले मलाई अघि बिहान पनि फोन गरिरहनु भएको थियो, हाम्रो मकै बाली चाहिँ नाश भएर गए पनि अब धानसम्म चाहिँ रोप्न हामीले केही बाध्य भएका छौँ, त्यो चाहिँ सक्छौँ होला भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यही गुनासोहरू सुन्दै सुन्दै आज यहाँ पनि यही कृषक पाठशालाको तपाईँहरूको खेती पनि मैले अस्ति बाटोबाट हेरेकी थिएँ। अघि हाम्रो शान्तिला बहिनीले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ र यो आशा हामीले गरेका छौँ। यो अलिकति बाटो देखाएर मात्र होइन, यसलाई हामीले चाहिँ सधैँभरि हामी बाँचुन्जेल आजीवनको रूपमा यो कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
र त्यसै गरी हामीले यो लालीगुराँसको सहयोगबाट, आर्थिक सहयोगबाट यो कार्यक्रम हाम्रो जीवन सरसँग भेट भएदेखि यो कार्यक्रम सञ्चालनमा आएको र उहाँले गरेका क्रियाकलापहरूलाई यहाँ चाहिँ अनुभव, आफ्नो अनुभव र विभिन्न क्रियाकलापसँग खेती नै आफै फिल्डमा आएर उहाँले चाहिँ खेती गराउनु भएको अवस्था छ। र यो कागजमा धेरै कुराहरू उहाँले चाहिँ लेख्नु भएको छ। यो विभिन्न खेतीबाली लगाउने कुराहरू, अनि यो झोल मल बनाउने कुराहरू, अनि कस्तो कस्तो सम्भावित क्षेत्रहरूमा र कस्तो क्षेत्रहरूमा चाहिँ हामीले यी बालीहरू लगाउन सक्छौँ भन्ने कुराहरू यो कागजमा उहाँले चाहिँ एकदमै स्पष्टका साथ उहाँले लेखिदिनु भएको छ। र विषयहरू के के हुन् भन्ने कुरा पनि यहाँ लेख्नु भएको छ। यो चाहिँ हाम्रो अध्यक्षज्यू लगायत यो चाहिँ कृषि पाठशालाका कृषक समूह मार्फत यहाँका किसानहरूलाई उहाँले चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले यो चाहिँ एउटा निवेदन गरेकी छु। र यसको बावजुद सँगसँगै हामीले चाहिँ लालीगुराँस नगरपालिकाभित्र यो मेयरसँग कृषि कार्यक्रम भनेर राखिएको थियो। अहिले त्यो कुरा मेयर साहबले नै आफै गर्नु पनि हुन्छ होला, त्यसमा म पनि थोरै राख्न चाहेँ। हामीले चाहिँ 60वटा चाहिँ समूहहरू दर्ता प्रक्रियामा राखेर दर्ता गरिसकेर उहाँहरूले चाहिँ केही राहत उपलब्ध गरिसक्नु भएको छ। विभिन्न आफ्नो आफ्नो क्षेत्रमा लाग्ने बालीहरूको बिउको खेतीबालीहरू लगाइसक्नु भएको छ। यसको चाहिँ पुरै अहिले मेयर साहबले भन्नु नै हुनेछ। र यो कृषि पकेट क्षेत्र लालीगुराँस नगरपालिकाभित्र अर्ग्यानिक हामीले बनाउनुपर्छ भन्ने कुरा पनि हामीले यो चाहिँ एउटा मनन र अध्ययन गरेर यसलाई पनि अर्ग्यानिक प्रमाणीकरण गर्ने भनेर हामीले चाहिँ एउटा कार्यक्रम तयारी गरिसकेका छौँ। र यो फेरि पनि निरन्तरता यो आर्थिक वर्षमा पनि निरन्तरता दिनेछ। र यो समूहमा जति पनि हिजो दर्ता हुनुभयो ती समूहहरूले मात्रै राहत पाउने भन्ने कुरा होइन, बाँकी रहेका समूहहरूलाई पनि यो आर्थिक वर्षबाट पनि निरन्तरता दिइनेछ। र जति पनि यहाँ यो संसारे स्थित अथवा यो लालीगुराँस नगरपालिका वडा 9 भित्र चाहिँ किसान दाजुभाइहरूले कुनै समूह छुटाउनु भएको छ भने यो समूहहरू पनि नगरपालिकामा आएर दर्ता प्रक्रियामा अगाडि बढाइदिनु हुन पनि म यहाँ अनुरोध गर्दछु। समय अलिकति छोटो छ, हामीले अरू पनि कार्यक्रममा जानु परेको अवस्था छ। र म पनि एउटा तपाईँहरू जस्तै किसान, हाम्रो मेयर साहब पनि एउटा मेयरको पद मात्रै, म पनि एउटा उपमेयरको पद मात्रै, उहाँको पनि दागपा स्थित एउटा ठुलो अलैँची बगान छ। उहाँले अघि अलैँचीको कुरा राख्नुभयो, सबै क्षेत्रमा अलैँचीहरू मरिरहेको अवस्था छ। धेरैतिर हामी हिँडिरहँदा पनि यो अलैँचीको चाहिँ उत्पादन बढ्दो क्रममा हिजो थियो भने आज चाहिँ अलैँचीको बिरुवा मर्ने क्रममा चाहिँ एकदमै लोप भएर गइसकेको छ। अब यसलाई हामीले कसरी जगाउने र यो कुराहरूलाई उहाँले एउटा सन्देश पनि हामीले अघि राख्नुभएको छ। यसको लागि हामी अब नगरपालिकामा सरसल्लाह गरेर सल्लाह बमोजिम अगाडि लिएर जानेछौँ र भोलि हामीले के सम्भाव्यता यसको गर्न सक्छौँ त्यसको निचोड हामी निकाल्नेछौँ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र हामी पनि यो किसानकै एउटा रूपमा काम गरिरहेको अवस्था छ। म पनि तपाईँहरूसँगै चिन्जान भएको व्यक्ति, एउटा किसानको रूपमा मैले पनि विभिन्न बालीहरू लगाएर चाहिँ त्यहाँनिर आफ्नो व्यवसायलाई निरन्तरता दिइरहेको अवस्था छ। त्यहाँ परेका चाहिँ हामीलाई त्यो बाली लगाउँदाका चाहिँ अत्यन्तै नगण्य घटनाहरू यो विषादीयुक्त चाहिँ कसरी बनाउने भन्ने कुरा यो लालीगुराँस नगरपालिकाभित्र र यो सिंहदेवी चिया उत्पादक सहकारी संस्था मार्फत पनि यो चाहिँ अर्ग्यानिक प्रमाणित गर्नुपर्छ भन्ने कुराहरू यहाँ पनि यो समूहगत उठिरहेको हुँदा अहिले चाहिँ हाम्रो उहाँ चाहिँ सिंहदेवी चिया उत्पादक सहकारी संस्थाको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र उहाँले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। उहाँले भनेका यी कुराहरूलाई हामी सधैँ यो सल्लाह बमोजिम र नगरपालिकामा हामी सरसल्लाह बमोजिम अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै यो पछाडिको कुराहरू सबै कुरा मेयर साहबबाट प्रष्ट हुनेछ भन्ने कुरा म यहाँ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मेयरसँग कृषि कार्यक्रम राखेर लालीगुराँस नगरपालिकामा कृषि विस्तारको कृषिको सम्भावना के छ कस्तो छ भनेर एउटा फिजिबिलिटी स्टडी हामीले गरेका थियौँ। त्यो जीवन सरलाई नै हामीले गराएका थियौँ। हाम्रो पत्रकार चन्द्र भाइले पनि भन्नुभयो। त्यस्तै म यो हिमाल पत्रिकाको कार्यालयमा पुगेका थिएँ र किरण सर त्यहाँ सम्पादक हुनुहुन्छ, उहाँले पनि हाम्रो जीवन राईको नाम लिनुभयो र जीवन सरलाई नै यसको एउटा फिजिबिलिटी स्टडी हामीले गरायौँ। त्यो हाम्रो लालीगुराँस नगरपालिकाको पुस्तकालयमा छ त्यो प्रतिवेदन। र त्यो प्रतिवेदनमा उहाँले औँल्याएका जुन जुन कुराहरू हुन् तिनै कुरालाई हामीले राखेर अरू कार्यक्रममा हामीले सञ्चालनमा ल्यायौँ। अब यसमा सरले धेरै सुझावहरू दिनुभएको छ। जम्मा 3 ठाउँ मात्र कार्यक्रम गर्नुभयो र जस्तो चाहिँ के अरे अर्गानिक पकेट क्षेत्रहरू निर्माण गर्ने र अर्गानिक जस्तो प्रमाणीकरण गर्ने कुराहरू भए होइन। त्यसदेखि अलावा उहाँले धेरै सुझावहरू अरू पनि दिनुभएको छ। अब हामीले यो मेयरसँग कृषि कार्यक्रम राख्दा चाहिँ पहिले थोरै 20-25 लाख रुपियाँ राखेर सुरु गरेका थियौँ। तर पछि हामीले करिब करिब गरिसक्दाखेरि झन्डै 30-35 लाखको हाराहारीमा हामी पुग्यौँ। र जुन के अरे यसको लागि चाहिँ पहिलो अब कृषिको सञ्जाल चाहिने रहेछ कृषि समूहहरूको। अब 60वटा भन्दा बढी हामीले कृषि समूहहरू सञ्जालहरू निर्माण गरिसकेका छौँ। अनि कार्यक्रमहरू चाहिँ यो एउटा यो पकेट क्षेत्रको कार्यक्रम पनि त्यही तरिकाले र अरू साधारण कार्यक्रमहरू पनि उहाँले गर्नुभयो। जस्तो तपाईँको तल 9 नम्बरको जस्तो प्याङखरे टोलमा पुगेर होइन, मुसाखेलको तल खत्री गाउँ पुछार पुछार एकदमै जहाँ चाहिँ कृषकहरू छन् उहाँहरूको गाउँघरमा पुगेर उहाँहरूले यो फलफुल सम्बन्धी, कृषि सम्बन्धी फलफुलको कृषक बालीहरूको परिचयदेखि लगायत अनि यसको सम्भावना, यसका चाहिँ के गर्न सकिन्छ जस्ता कुराहरू उहाँले औँल्याउनु भएको छ। त्यस्तै यो कृषि क्षेत्रको बजारको सम्भावना, तरकारीको बजारको सम्भावना लिएर पनि हामीले चाहिँ यसको अध्ययन गराएका छौँ। त्यो एउटा बहिनीले प्रतिवेदन बुझाइसक्नु भएको छ, त्यसलाई हामी अङ्ग्रेजीमा लेखिदिनु भएको छ, त्यसलाई नेपालीमा ट्रान्सलेसन गर्नुपर्ने भयो। बजारको त्यस्तो सम्भावना के छ भनेर होइन, यहाँको तरकारी फलफुल। हाम्रो एकजना यो उसमा सर हुनुहुन्थ्यो, यो उन्नतिमा सर हुनुहुन्थ्यो, उहाँको छोरी के नाम मैले बिर्सेँ, मोहन श्रेष्ठको छोरी होइन। अब अघि हाम्रो एकजना चाहिँ वक्ताले भन्नुभयो अब कृषिको लागि बाटो चाहिन्छ होइन। अब बाटोहरू चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि कस्तो अवस्था थियो लालिगुराँस नगरपालिकामा भने चाहिँ केही पसलहरूले जसले चाहिँ आफ्नो किराना सामानहरू राख्छ त्यस्तो सामानहरूमा ट्र्याक्टरले सामान ढुवानी गर्न सक्ने र कसैसँग मोटरसाइकल हुनेले मात्र त्यतिखेर बाटो प्रयोग गर्न सक्थ्यो। जनताले जुठेल्ना काटेर, बारी काटेर, खेत काटेर होइन बाटो उनीहरूले दिएका थिए, कबुलेका थिए होइन। पछि हामी उसमा आइसकेपछि विभिन्न के अरे जस्तो दात्री संस्था हाम्रो उन्नति होइन लगायत हामी आफै नगरपालिकाको पैसा लगाएर हामीले बाटोहरू खन्यौँ। अहिले सम्भवतः मलाई कस्तो लाग्छ भन्दाखेरि सम्भवतः अहिले बस लाँदाखेरि सबै वडामा बसहरू पुग्छन् होइन, तैपनि हामीले यो पुरुनदिन र यतापट्टि यो सुङनाम चाहिँ वडा कार्यालय त्यतातिर हामीले झारेका छैनौँ। झार्दाखेरि त बसहरू जान्छन्। नगर बस पनि हामीले करिब लिइसकेका छौँ र करिब यो दसैँ कार्तिक नौरथादेखि चाहिँ हामी सबै वडाहरूमा बस पनि सञ्चालन गर्छौँ। अब अहिलेसम्म के छ भन्दाखेरि तलबाट के अरे ट्र्याक्टर आउँछ होइन, पुरै लोड भरेर आउँछ, गाउँ झर्छ अनि ट्र्याक्टर चाहिँ रित्तै फर्किन्छ। अब ट्र्याक्टरलाई चाहिँ हामीले पनि भरेर कसरी पठाउन सकिन्छ त? अहिलेको हाम्रो अभियानै यही हो, गाउँका मान्छेलाई गाउँमै कसरी रोक्ने त? उसले पढ्ने कुरा, उसका स्वास्थ्यका कुरादेखि उसका रोजगारीका सम्भावना कुरादेखि होइन। र सबैभन्दा अहिले हामीले देखेको यो कृषिलाई हामीले जस्तो यो अर्गानिक चाहिँ के अरे हामीले फलफुलदेखि अर्गानिक तरकारी हामीले निर्माण गर्न सकिएछ भने गाउँका मान्छेहरूको एउटा ठुलो आय स्रोत हुन्छ भन्ने हामीले एउटा सोचेका छौँ। अब अघि हाम्रो सरले कुरा गर्नुभयो, धनकुटामा पहिले सुन्तला थियो, अब अहिले एभोकाडो आयो। अब यहाँ हाम्रो पनि के छ भन्दाखेरि अलैँचीको निकै राम्रो थियो। अब अलैँचीले चाहिँ एकदम निराश चाहिँ यसले परिणाम दिइरहेको छ। मेरै पनि 3-4वटा बगान छ अलैँचीको, दाँगापामा पनि छ, आफ्नै गाउँमा पनि छ, यता पारिपट्टि सुङनामतिर पनि छ, 3-4वटा मैले पनि अलैँची लगाएँ। निकै त्यो काँकरभिट्टादेखि माथि यो इलामको के पो गाउँ मैले बिर्सेँ, न ब्रुनाई हो कि न जिर्मले के हो, त्यहाँबाट अलैँची मैले ल्याएँ। अब अहिले त कस्तो भने बाँदरले पनि त्यो केही गरी खान पनि दिँदैन है। तपाईँको पशुपतिमा गएर त्यो यसो व्यापारीले एउटा के यसो फलफुल काटेर हामीले माग्यो भने बाँदरले समाइहाल्छ त्यसले, त्यस्तै अवस्था छ गाउँमा। बाँदर हामीले रोक्न पनि सकेनौँ। अहिले हामीले नसकेको कार्यक्रम भनेको एउटा बाँदर रोक्ने र अर्को भनेको यो अङ्ग्रेजी पढाइ जुन विद्यालयमा अङ्ग्रेजी टिचरहरू आएर जुन अङ्ग्रेजी शिक्षा जुन सुरु थियो, हामीले त्यो दुईवटा कुराले सकेनौँ, तर पनि कोसिस प्रयासरत छौँ। अब यसमा म के भन्छु भन्दाखेरि अब योभन्दा अगाडि पनि तपाईँहरूको कृषि समूह, यो कृषि ब्याङ्क अथवा कताबाट तपाईँले समूह गठन गर्नुभएको छ। अब त्यसरी समूह गठन गर्नेहरूलाई पनि पछि हामीले ल्याएर दर्ता गरायौँ होइन। र अब समूह भर्सक हामीले 15-20 घर 15-20 घरको टोल बनाएर समूह दर्ता गर्नुहोस् हामीले भनेका थियौँ होइन। र 50-60वटा जस्तो, 60वटा जस्तो समूहहरू आइसकेका छन्। अब तपाईँहरूले पनि अब यहाँ कति त्यस्तो छैन, पहिलेको अब कृषि जुनबाटै तपाईँहरू हुनुहुन्छ त्यसलाई अब रिन्यू गर्न हामीलाई अलिक अप्ठ्यारो हुन्छ। पहिले तपाईँहरू जिल्लामा दर्ता भइसकेको कारणले हामीलाई त्यसको रिन्यू गर्न अप्ठ्यारो हुन्छ। अब त्यही तपाईँहरू समिति राखेर अथवा कसरी हुन्छ वडा अध्यक्षको सम्पर्कमा रहेर तपाईँले कृषक समूह गठन गर्नुहोला। अब त्यो कृषक समूहमा हामी कुनै पनि समूह हामी पैसा छुटाउँदैनौँ भन्नाले सबै समूहलाई हामी दिन्छौँ। यो कृषक समूह त्यो त्यो यो भन्ने हामीसँग रहँदैन। अहिलेसम्म हामीलाई माग्ने जति समूहले सबैले पैसा लानु भएको छ, हामीले सबैको खातामा नै लगाइदिएका छौँ। र उहाँहरूले अब एभोकाडोको लाउनुहुन्छ कि कफी लाउनुहुन्छ कि तरकारी लाउनुहुन्छ, त्यो कुरा चाहिँ हाम्रो विज्ञ गाउँमा जानुहुन्छ, जीवन सर गइरहनु भएको छ। र उहाँले यहाँको माटो अघि मैले यसको पूर्व अध्ययन पनि गर्नुभएको छ होइन, कुन ठाउँमा कस्तो खालको फलफुल तरकारी लाग्छ, कस्तो खालको फलफुल लाग्छ भन्ने कुरा उहाँले तपाईँहरूलाई भन्नुहुन्छ, भन्दै हुनुहुन्छ। र त्यही अनुसार चाहिँ तपाईँहरूले अब बिउ कहाँ पाइन्छ, यसको बिरुवा कहाँ पाइन्छ आफै तपाईँहरूले खोजेर, तपाईँहरूलाई भर्सक हामीले तपाईँहरूको खातामै पैसा दिएको छ, आफै ल्याउनुहोस् भनेर। अब होइन हामी सक्दैनौँ, हामीलाई झमेला हुन्छ, नगरपालिकाले ल्याइदिनु पर्यो भन्नुहुन्छ भने हामी ल्याइदिन्छौँ। तर अहिलेसम्म चाहिँ हामीले खातामा नै तपाईँहरूलाई पैसा लगाइदिएको छ। किन भन्दाखेरि अब यो ट्राफिकमा यो ल्याउँदाखेरि अब दुई चार पैसा के अरे कमी हुने, दुई चार पैसा धेर हुने, अब बा जनप्रतिनिधिले पो कमिसन खाइदियो भन्नुहुन्छ कि कर्मचारीले पो कमिसन खाइदिनुहुन्छ भन्नुहुन्छ भनेर हामीले तपाईँहरू खातामै नै लगाइदिएपछि त खातावालले अब किनेर अब तपाईँहरू आफै कृषक समूहले किनेर ल्याइदिएपछि त हामीलाई पनि सजिलो भयो होइन। त्यसरी काम हुँदैछ। र अहिलेको चोटि अलिकति बढी नै हामी पैसा छुट्याउँछौँ। अब अहिलेको चोटि समस्या के हो भन्दा 1 करोड रुपियाँ 1.5 करोड रुपियाँ जति बजेट बढेर आएको जस्तो चाहिँ देखियो। तर भयो के भन्दाखेरि कर्मचारीको पनि भत्ता के अरे तलब भत्ता बढेर आउने भयो र जनप्रतिनिधिहरूको पनि तलब भत्ता बढेर आउने भयो होइन। त्यसैले चाहे जस्तो भए नि अहिले हामी चाहिँ कृषिमा अलिकति बढी चासो दिइरहेका छौँ। हाम्रो ड्यास लगायतका संस्थाहरूसँग पनि यो अर्गानिक पकेट क्षेत्रको कार्यक्रम भइरहेछ। अब जीवन सर, अब कृषि सम्बन्धी हामीलाई त्यस्तो ज्ञान पनि थिएन, जीवन सर लागिरहनु भएको छ। अब हामीले चाहिँ कस्तो छ भन्दाखेरि अब चाहिँ 8-9 जना हाम्रै कृषि पढेका अथवा कृषि सम्बन्धी काम गरिरहेका, कृषिसँग बुझिरहेका हाम्रै नगरपालिकाका चाहिँ भाइ बहिनीहरूलाई अलिकति ट्रेन बनाएर उहाँहरूको यो संस्था मार्फत ट्रेन बनाएर उहाँहरू त कहिलेकाहीँ आउने, हामीलाई ट्रेनिङ दिने, हामीलाई चाहिँ के अरे कन्सल्ट गर्ने मात्रै हुनुभयो होइन। हाम्रै पनि मारेर जस्तो हाम्रै पनि के मेन पावर बनाउने हामी सोचमा छौँ। त्यसरी वा त्यसो गर्दाखेरि चाहिँ वार्डमा एकजना जस्तो हामी राख्छौँ होइन। अब अरू कुरा जस्तो जुन अब कृषक समूह बनाएर पहिलेदेखि काम गरिरहनु भएको छ, हाम्रो त्यो केप्साकी सरहरू हुनुहुन्छ, हाम्रो चन्द्र भाइहरू पनि मौरी पालनको काम गरिरहनु भएको छ होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि यो प्रदेशले चाहिँ के गरिदियो भन्दाखेरि प्रदेशले चाहिँ काम गरिरहेका जस्तो कसैले गाई पालिरहेछ होइन, उसको दर्ता छ घरेलुमा, त्यस्तोलाई प्रदेशले पैसा तोकेर दियो, 2 लाख, 2.5 लाख, 10 लाख, 12 लाख होइन, त्यसरी पैसा आयो। अब कति हाम्रो नगरपालिकालाई त्यस्तो जानकारी पनि छैन, अब सिधै काम गरिरहनु भएको छ, कतिले फेरि नगरपालिकालाई यसरी जानकारी गराउन पनि ल्याइरहनु भएको छ होइन। अब नगरपालिका चाहिँ कस्तो भयो भन्दाखेरि सबैलाई जिरो लेभलबाट उठाउनु पर्ने भयो नगरपालिकाले होइन। प्रदेशले चाहिँ जो जो पहिले काम गरेका मान्छे उनीहरूको गाई हेऱ्यो होइन, अब चाहिँ उसको आफ्नो के अरे ऊ हेऱ्यो, के अरे हैसियत हेऱ्यो, कतिवटा गाई छ, कतिवटा ब्याङ्कबाट यसले कति लोन लिन सक्छ होइन, भोलि सरकारलाई यसले कति कन्ट्रिब्युट गर्न सक्छ, राजस्व कति कन्ट्रिब्युट गर्न सक्छ, यस्तो कुराहरू मात्रै प्रदेशले हेरेर अहिले कार्यक्रम गरिरहेछ होइन। तल जिरो लेभलबाट चाहिँ हामीले कोही पनि नछुटुन् होइन। अब यो कृषि प्रधान देशमा अब समुद्र छैन, माटो मात्रै छ, ढुङ्गा मात्रै छ होइन। अब माटो ढुङ्गामा जे फल्छ त्यही गर्नुपर्ने भनेर हामी चाहिँ जिरो लेभलबाट प्राय कुनै पनि समूह नछुटुन् भन्ने तौरले हामीले गरिरहेका छौँ। तपाईँहरूलाई कतिलाई कति तपाईँहरूसँग सङ्कोच लाग्न सक्छ, यो काङ्ग्रेसको चाहिँ नगरपालिका हो, हामीले बनाएको कृषि समूह पनि स्वीकार्दैन, हामीलाई पैसा नै दिँदैन, त्यो तपाईँहरू सोचै नबनाउनुहोस् होइन। कृषक भनेको त कृषकको परिचयदेखि लिएर कृषकले आफ्नो जीवन कसरी धान्ने सम्मको हामी तपाईँहरूलाई कार्यक्रमहरू दिन्छौँ होइन। त्यसैले तपाईँहरू समूह अघि उपमेयरज्यूले भन्नुभयो, समूहमा तपाईँहरू अब आएर दर्ता हुनुहुन्छ। अब अहिले किन गर्नुहुन्छ, अब साउन 10-15 देखि तपाईँहरू दर्ता आउनुहोस्, हामी कार्यक्रम राख्छौँ। कार्यक्रम राखिसकेपछि फेरि एकचोटि तपाईँहरूसँग छलफलमा हामी आउँछौँ, हाम्रो जीवन सर हामी नै आउँछौँ। अब अस्तिको चोटि योभन्दा अगाडिचोटि त म हिँड्न सकिनँ, त्यस्तै भयो, तलमाथि कुदिरहनु पऱ्यो, बाटो यही उसले। अहिले हाम्रो सबैभन्दा बढी खर्च भनेको खाली बाटोमा, खाली बाटोमा, खाली बाटोमा, खाली बाटोमा होइन, बाटो यस्तै रहेछ भन्ने कुरो मलाई अहिले थाहा भइसक्यो होइन। आखिर पिच पनि त बाटो भत्किन्छ, बनाउनै पर्यो त पिच पनि होइन। अहिले सरकारको सबैभन्दा बढी खर्च बाटोमा छ होइन। एउटा ठेकदारलाई त्यहाँ 1-1.5 अरबको चाहिँ के अरे अब जस्तो छ कति अरबको निकालेको छ यो म्याङ्गोस होइन। अब त्यो निस्किन्छ, ठेकदारले बनाउँछ होइन, भत्किहाल्छ, फेरि ठ्याक्क निकालिहाल्छ। अनि त्यो बाटो सडकहरू चाहिँ त्यो राजनीति गर्नेदेखि लिएर ठुल्ठुला मान्छेको त्यो एउटा गौडा रहेछ क्या, खाने ठाउँ नि गौडा, ठ्याक्कै हाल्यो पैसा, फेरि बनायो, फेरि भत्क्यो, फेरि हाल्यो, फेरि खायो, यो गौडा रहेछ। हाम्रोमा पनि भएको के थियो भन्दाखेरि 49-50 सालतिर हामीले डोजर देखेको, अनि बाटोमा त्यो डोजर आउँथ्यो, अहिलेको साल त्यहीँ खन्थ्यो, आगो पनि त्यहीँ खन्थ्यो, परागो पनि त्यहीँ खन्थ्यो, त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ सबै पैसा बाटोमा। अहिले मैले अलिकति अहिले बाटोहरू अब ढुङ्गा बिछ्याउने, दुःख सुख ढुङ्गा बिछ्याउँदै लाने, बाटो चलाउने होइन, बरु कृषिमा बढी बढी चासो राख्ने भनेर अहिले हामी त्यो सोच बनाएका छौँ। र त्यसका लागि तपाईँ हाम्रो यहाँ पहिले हाम्रो जस्तो कृषक समूह तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि एउटा अनुभव, तपाईँहरूलाई लागेका कुराहरू तपाईँहरूले हामीलाई भन्नुपर्छ, यसो गरौँ उसो गरौँ, हाम्रो टेकबहादुर सरले भन्नुभयो होइन। र तपाईँहरू जुन अहिले आइरहनु भएको छ यो तेखिमे भन्ने होइन, अब हाम्रो जीवन सरले त अब नेपाल प्रायः सबै डुलेर आउनुभयो, तपाईँहरूको पनि हामीलाई बढी चाहिँ के अरे साथ चाहिएको छ, तपाईँहरूसँग हामी भरोसा गरिरहेको छौँ होइन। र अब मैले अब अरू केही रहेन कुराहरू। अब जस्तो अलैँचीको बिरुवा तपाईँहरूलाई चाहिन्छ, तपाईँहरू अलैँची खेती गर्ने हो भने तपाईँहरूले निवेदन दिनु होला साउन 9-10 भित्रमा होइन। जस्तो हाम्रो टेकबहादुर सरहरू भयो, यो तल होम तिमसिना कसो उहाँहरूको अलिकति अलैँची छ, बिरुवाको कुरा पनि भइरहेछ, त्यो हामीले अघि उहाँले त्यो कुरा उठाउनु उठाउनु खोज्नु भएको थियो। अब अर्को कुरा तपाईँहरूले अब तरकारी फलफुलहरू तपाईँहरूले निर्माण गरिसकेपछि अब यसको बजारको सामान्य अध्ययन त भएको छ, तैपनि धरानतिर कतै एउटा इन्स्टल जस्तो राख्ने कि भन्ने हाम्रो कुरा भइरहेछ। अहिले हामीले जस्तो तपाईँहरू यहाँ भेला हुन्छ होइन, राम्रो भेला भयो भने अब पिकअप भ्यानले ट्र्याक्टरले लगेर तल राख्ने, अब अहिलेको अहिले बिक्री हुन सक्दैन, एक दिन होल्ड गर्ने, दुई दिन होल्ड गर्ने, तिन दिन होल्ड गर्ने, त्यस्तो होइन। ठाउँ बनाउन सकियो भने त्यस्तो बजारमा अलिकति कृषकहरू मार्का पर्दैनन् कि भन्ने जस्तो एउटा अध्ययन चाहिँ हामी गरिरहेछौँ। अब यो अर्ग्यानिक यो खेतीको पनि कस्तो चुनौती छ भने एकजना त्यो धनकुटाको राईको रहेछ, त्यहाँ अर्ग्यानिक रहेछ, उहाँको एउटा पनि छ, त्यो गएर मान्छे त्यति किन्दैनन्, महँगो पऱ्यो भनेर। तर हुने के हो भन्दाखेरि धेरैजनाले हामी अहिले धेरैजनाले विषादी प्रयोग गरेर खेती गर्दैछौँ त, धेरैजनाले विषादी प्रयोग नगरिसकेपछि त होइन अलिकति सस्तो पनि हुन्छ नि त तरकारी होइन। अब त्यसो भएकोले अब अहिले त हाम्रो राजनीति भन्दा पनि यो विषादीको कुराले तातिएको छ होइन। सरकारले चाहिँ के अरे अब एक दुई दिन काँकरभिट्टा आएर उसले चेक गर्यो, अब कन्टिन्यूले गर्न सकेन होइन। अब त्यो बोरा कहिले खन्ने खोतल्ने होइन, मेसिनले त्यो भित्र सबै त्यो कहिले गर्ने, एकातिर त्यसको पनि ऊ भयो होइन। धेरै धेरै कारणले त्यस्तो भइरहेको अवस्था छ। तर अब चाहे जे होस्, अब हाम्रो सरले भन्नुभयो जस्तो तपाईँहरूको एउटा जुन अहिले भन्नुभएको छ एउटा लालिगुराँस नगरपालिकालाई चाहिँ एउटा अर्ग्यानिक चाहिँ फलफुल तरकारीको होइन नामले चाहिँ चिनाउन सकियो भने अब यो परीक्षणदेखि अब यो अर्ग्यानिक परीक्षणदेखि कुरा अर्को पाटा रहे होइन, विश्वसनीयता कुरा रहे होइन, यो अभियानमा लागौँ। र म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब कृषिमा चाहिँ नगरपालिकाले सबैभन्दा बढी अहिले लगानी गर्ने हामीले सोच बनाइरहेका छौँ। अब अहिले चाहिँ समस्या चाहिँ के छ, अघि सरले भन्नुभएको जस्तो एनजिओको चाहिँ के छ, टोइलेट पनि बनाइदिइसकेपछि अब टोइलेट गर्न जाँदा नि पैसा दिने भन्ने जुन कुरा यसरी त त्यो सम्भवै हुँदैन, त्यो सम्भवै हुँदैन। अहिले हाम्रो गाउँमा र अब पहिलेको आफ्नो परम्परा सबै कुराहरू छोडिसक्छन् होइन। अनि अब बाटो बनाउन जान्छन्, सडक बनाउँछन्, एकछिन त मुद्दाको न्यानो जस्तो मात्रै गरिरहेको छ होइन। तर हाम्रो टिक्ने यही हो, हामीले मकै रोप्नु पऱ्यो, यो धानै रोप्नु पऱ्यो, अरू फलफुल रोप्नु पऱ्यो होइन। अब धान रोप्न सकिँदैन, खेतमा लाउँछन्, त्यसको विकल्पहरू धेरै आइसकेका छन् होइन। र अब चाहिँ के अरे यो तपाईँहरूले चाहिँ जुन 2-3 ठाउँ जति गर्नुभयो, सरले त धेरै पनि गर्नुभयो होइन, गर्नुभयो। अब म अरू दुईवटा कार्यक्रममा आउन सकिनँ। अब यहाँ चाहिँ म यो कार्यक्रममा चाहिँ आज म आइपुगेँ, सरले हिजो बेलुकातिर भन्नुभयो र होइन। अब यहाँहरूलाई कस्तो लाग्यो, अब बाँकी के गरेर जान सकिन्छ, कसरी जान सकिन्छ तपाईँहरूको वडाहरूमा?
सञ्चालकले लाई धन्यवाद। यहाँ उपस्थित गराउँदछु। हामीले 12 हप्तासम्म यस कृषक पाठशालाबाट केही न केही ज्ञान पक्कै पनि सिक्यौँ, हासिल गऱ्यौँ। अब उहाँहरूले पटक पटक गरेर हामीलाई 12 हप्तासम्ममा 5-7 पटक यहाँ आउनुभयो, सिकाउनु भयो, फिल्डमा काम गर्ने मौका पनि पायौँ। व्हाइट टप काउली चाहिँ 60 दिनमै उत्पादन हुँदो रहेछ, त्यो पनि हामीले सिक्ने मौका पायौँ, देख्यौँ, यहाँ फलाउन सफल भइयो त्यो। र मुला, गाँजा, घिउसिमी यहाँ फलाउन सकियो। अब यसलाई अलिकति अर्गानिक बाटोमा ढालो लाने हामीले जे छ, जस्तो यहाँ चाहिँ नि अर्गानिक बाटोमा ढालेर लैजाउँ। अब उहाँहरूले विभिन्न पटकमा थोर थोरै भए पनि कृषकलाई बिउ उत्पादन पनि, बिउ पनि थोरै वितरण गरिदिनु भयो। त्यो बिउ उत्पादन के बिउ वितरणले पनि हामीलाई केही त अब सपोर्ट भयो होला। तर यो कार्यक्रम के कति आएको थियो, कसरी सम्ममा अब समापन भयो, त्यो पनि अब एउटा समीक्षाको पाटो होला, फेरि सरहरूसँग समीक्षा गरिएला होइन।
त्यही त त्यहाँ सरलाई
र लालिगुराँस नगरपालिकाले उहाँहरूलाई एउटा सपोर्ट गरो। हामी कृषकहरूले थोर धेर जे भने लाभान्वित पक्कै पनि भयौँ। अब त्यसकै सन्दर्भमा एउटा सानो दृष्टान्त दिन चाहन्छु। बिउ भनेको थोरै चिजले पनि धेरै उत्पादन गर्न सकिन्छ भन्ने दृष्टान्त। अगाडि नै अब एउटा गाउँमा चाहिँ एउटा दुईजना कृषकहरू छन् वल्लो पल्लो गाउँमा। त्यहाँ एउटा गुरु आएर धेरै ज्ञान दिएछन्, ती कृषकहरूलाई ज्ञान दिए, चेला बनाए। अनि अन्तिममा हिँड्ने बेला एउटा एउटा दानु गहुँको बिउ दिएछन्। तर अनि उनले यो फलाउनु यसरी भनेर भनेनछन्। यसलाई तपाईँहरूले कसरी, म 10 वर्ष पछाडि आउँछु, त्यति बेला कसरी यो राख्न सक्न सफल हुनुहुन्छ भनेर परीक्षण गरेछन्। त एउटा कृषकले चाहिँ के विचार गरेछ भने, होइन गुरु आउँदा मैले देखाउनुपर्छ भनेर त्यसमा हरेक किसिमको मालाथेन धुलोहरू प्रयोग गरेर यसो दलिनमा घुसारेछ। अर्को कृषकले चाहिँ यसो कोठेबारीमा खनेछ, के अरे खोसेर त्यो त्यहीँ छरेछ। तर त्यो उत्पादन चाहिँ के त भन्दा 12 वर्ष पछाडि गुरु आउँदा कोठामा पनि गहुँ नै छ, उता बोरामा हेरो गहुँ नै छ, ढिकुटीमा हेरो गहुँ नै छ, त्यसको घरभरि अन्नै अन्न गहुँ नै गहुँ देखेछन्। अनि अत्यन्तै ती गुरु प्रफुल्लित भएर खुसी भएर अर्को त्यो किसान कहाँ गएछन्। अर्को किसान कहाँ जाँदा त्यो किसानले चाहिँ एउटा दानो बिउ दलमा मैले राखेको थिएँ, गुरु यहाँ राखेको थिएँ भन्दै खोज्दै हिँड्दा त्यो अब दबाई हालेर राखेर जिउँदै तानो त्यसै देखाएछ। भने हामी पनि थोरै बिउ पाए पनि त्यसलाई फलाउन कतिको सक्षम भन्ने कुरो हामीमै भर पर्छ। सरले ज्ञान कोही दिनुभयो, कोही बिउ दिनुभयो, त्यसलाई हामीले फलाउने फुलाउने चाहिँ आफूमा निर्भर हुन्छ भन्ने दृष्टान्त पेश गर्दै आजको औपचारिक रूपमा कृषक पाठशालाको समापन भएको म अध्यक्ष नाताले यहीँ बन्द भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।